Hello, good morning all, welcome back to our channel. तपाईँहरूलाई सधैँ चाहिँ आजको भिडियोमा चाहिँ we are heading towards Handorf भन्ने ठाउँ। नेपालबाट अङ्कल आन्टी आउनुभएको छ, प्रशान्तको ड्याडी मम्मी, अन्साको पनि ड्याडी मम्मी बाबा मम्मी आउनुभएको छ। सो उहाँहरूलाई घुमाउनलाई चाहिँ हामी आज जाँदैछौँ हान्ड्रफ भन्ने ठाउँमा। है हजुर, let's go. बहिनी आमा, म पछाडि नै बस्छु मलाई बहिनीलाई, अनि तिमीलाई बस्न गाह्रो हुन्छ नि त पछाडि होइन, त्यहाँ सानो लिटल बेबीले।
अगाडि बस्नु, पछाडि बस्ने तपाईँ?
म पछाडि बस्छु, तिमी अगाडि नै बस न। ए किन नहुनु भाइ, खोल त। आज चाहिँ हामी हान्द्रफ जाँदैछौँ, त्यो चाहिँ जर्मन भिलेज। प्रशान्त भाइको ड्याडी मम्मी अनि अनिसा, म प्रशान्त। ए यति भयो त म यहाँ पौडी खेलिहाल्छु नि। ल हजुरहरूलाई दर्शन नमस्ते,
दर्शन नमस्कार।
नमस्ते, एकदम एकदम ठिक छ।
आरामै हुनुहुन्छ नि?
ल
ल ठिक छ। उहाँ चाहिँ प्रशान्त, यो भाइ चाहिँ खै भाइ तिम्रो अनुहार, यो भाइ चाहिँ प्रशान्त, उहाँ चाहिँ ड्याडी, उहाँ चाहिँ मम्मी, म चाहिँ जेठो दाइ है फेरि।
ल,
अनि यो बहिनीलाई त झन्डै बिर्सेको हो रियाक्सन यार।
म कान्छी बहिनी हो, कान्छी बहिनी।
हजुरहरू गइसक्यो कि छैन?
हामी गएको छैनौँ।
ए त्यो चाहिँ खास के हो भन्दाखेरि ऊ बेला हजुरको जर्मनको मान्छेहरू यो विश्वयुद्धताका आएर धेरै मान्छेहरू सेटल भएको ठाउँ हो कि जर्मन, त्यही भएर त्यो चाहिँ जर्मन भिलेज भन्छ त्यसलाई।
हजुर। ए जर्मनीहरू है,
हजुर, जर्मनको मान्छेहरूले ओरिजिन त्यो गाउँ एउटा भन्थ्यो नि, अब जस्तो हाम्रो कार्की गाउँ होइन, थापा गाउँ भन्छ नि, त्यस्तै यो जर्मन गाउँ हो।
थापा गाउँ। ए
त्यही भएर हामी त्यहाँको रहन सहन के थियो कस्तो थियो पहिला भन्ने कुराहरू पनि अलिअलि देख्छौँ आज। ल हामी फाइनल्ली चाहिँ हान्ड्रफ आइपुग्यौँ।
105।
एबाउट 35-40 मिनट ड्राइभ थियो।
ठिक छ।
हाम्रो ड्राइभर साहबले राम्रै लिएर आउनुभयो हामीलाई। पानी लिएर आऊ ल भाइ, पछाडि छ बोतल, पछाडि छ कि पछाडिपट्टि छ, पछाडि सिटको पछाडि। अनि अब हामी चाहिँ यसो अवलोकन गर्ने क्रममा छौँ। कस्तो लागिरहेछ त हजुरलाई अङ्कल यहाँनिर?
राम्रो रहेछ वातावरण, पहिलाको अब जर्मनहरूको वासस्थान जस्तै रहेछ यो।
हजुर
अनि त्यसको चाहिँ झल्को दिने किसिमको जर्मनको है, जर्मनी गए जस्तो खासमा जर्मनको भनेपछि नयाँ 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 नौलो ठाउँमा ल्याउनु भयो हामीलाई।
अहिले एकछिन हजुर।
एकदम खुसी लाग्यो। ल अझ हेर्ने क्रम अब जारी छ, हेर्दै
ल अब जाउँ हामी यहाँबाट, जारी छ
चाहिँ है रातो देखिने होइन त।
जाउँ के के रहेछ।
रात। यो अहिले बाट अझै अहिले अझै सिजन भइसकेको छैन कि के भयो, तर पुरै रातो हुन्छ कि यो हरियो चाहिँ, हरियो छ नि यो बोटहरू, पातहरू पुरै रातो हुन्छ।
ए अँ
ल हामीले पार्क गरिसकेपछि यसरी चाहिँ पार्किङको लागि हामीले पार्किङ गरेका छौँ है हजुर, फाइन नहान्नु भनेर चाहिँ।
कति घन्टा? 12 घन्टा
पार्किङको फेयर चाहिँ अब हामीले 15 मिनट सुरुको चाहिँ फ्री हुन्छ, 15 मिनटदेखि 5 आधी घन्टाको 3
ए
यहाँ हेर्दा
रुपियाँ 6 रुपियाँ।
अँ
सब कि सब 12 घन्टा राखिदिउँ।
किन?
जम्मा $3 डिफ्रेन्ट रहेछ कि।
12 2 डलरको चाहिँ 2 घन्टाको चाहिँ
त्यही गरिदियो। अहिले 5 मिनट मात्रै ढिला भयो भने त फेरि फाइन हानिहाल्छ कि हजुरको।
14 रे।
ए
तिनीहरू आउँछ।
छिटो भयो केही नहोला।
गाडी रोकेको 5 मिनट ढिलो भयो भने गाडी पार्किङ गरियो नि हामीले।
हजुर, अब यो यहाँबाट कुपन आउँछ, यहाँबाट
पर्दैन 12 घन्टा,
ए
कुपन जस्तो आउँछ, अथवा
2 घन्टाको भ्याइहाल्छ नि।
भ्याउँछ 2
उनीहरूको होइन हाल अलि धेरै हाल इनकेस के।
लन्च पनि गरिन्छ।
हजुरको के हुन्छ भन्दाखेरि यहाँबाट पुरानो सिस्टममा, यो चाहिँ नयाँ सिस्टम हो, पुरानोमा चाहिँ सट्ट बिल आउँछ अनि गाडीको अगाडि राख्नु पऱ्यो देखाएर, कति बजे हेर्छ त्यो चेक गर्न मान्छे आउँछ, रेन्जर भन्छ तिनीहरूलाई होइन। यो भयो भने चाहिँ मोबाइलमा हेर्दै आउँछ क्या डिभाइसमा कुन गाडी कति बजी राखेको भनेर, अनि यसरी पछाडि हेर्छ नम्बर, धेरै रहेछ भने चाहिँ यत्रो बिल काटेर अगाडि छिराइदिन्छ त्यो वाइपरमा।
ल भोलि बिहान आउने है गाडी लिन।
$160 ल $12 होइन $14, ठिकै हो, 3 रुपियाँ 50 पैसा मात्रै फरक पऱ्यो।
12 घन्टाको 14।
ल हाम्रो चाहिँ यहाँ पार्किङ चाहिँ सेट भयो ट्याक्कै त्यहीँतिर।
ए
अब सिस्टम त हजुर अब यस्तो हुन्छ, 2 घन्टा मात्रै गरेर कुदेको कुदेको अब कतै खान लाग्छ भने ला फाइन आउँछ कि भन्ने हिसाबले होइन, कुदेको कुद्नुपर्छ नि त।
कति 12 घन्टाको कति? अँ ए फाइन पनि डह्रो छ कि फेरि
तर 160 170 डलर, अब 2 रुपियाँको 3 रुपियाँको लोभले 160 हान्नुपर्छ, सिस्टम भनौँ न होइन।
लोभले त्यो रहेछ।
त्यो भएपछि त सभ्य हुने भयो नि त जनताहरू,
सचेत हुने भयो नि त है, ए आफ्नो समयप्रति
सचेत हुने भयो नि त। त्यही त हो नि, एकदम त्यो छ। अब आज चाहिँ एकदम यो शनिबार भएर चाहिँ
नेपालमा त डलर जरिवाना लाए लाओस्, के कुनी आउँछ ल,
ला हो मेरो मान्छे छ
मेरो मान्छे छ भन्ने हुन्थ्यो भन्छ।
होइन।
अँ
पहिला मासतिर जाउँ, अनि माथि तल अब हजुरहरूलाई चाहिँ यहाँ पसलहरू छ पुरानो पुरानोहरू होइन। हजुरको कस्तो खालको पसलहरू छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ मोतीहरूको भयो, यो छिर्ने हो र सबै पसल छिर्न त अहिले आउँदा छिरौँला है।
ए। हुँदैन, समय रहेछ भने।
अनि हजुरको पुरानो पुरानो लेदरको लुगाहरू भएको यहाँ एकदमै हजुर सबै हो।
ए पुरानो जे पनि पुरानो चिजहरू ए होइन, हो पुरानो
यी अब यहाँ चाहिँ यो क्यान्डलहरूको भयो होइन हजुर। अब यो पातहरू पनि यस्तै हुन्छ कि ऊ त्यस्तै रातो पुरै पुरै यो बाटै रातो हुन्छ कि हजुरको।
रातो हुन्छ है यो। अनि यो कुन कुन समयमा हुने हो यो चाहिँ?
यो यस्तै समयमा हुन्छ, यही हो समय।
होइन अहिले रातो चाहिँ कति बेलुका बेलुकाखेरि कि
होइन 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 हजुरको यस्तो हुन्छ के अरे अब अर्को महिनातिर चाहिँ सबै रातो हुन्छ क्या महिना।
अर्को? ए
यो के अरे हाम्रो मनसुन भन्छ, अनि के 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 अरे ऋतु के ऋतुहरू के चेन्ज हुँदाखेरि चाहिँ हो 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 त्यो हुँदा हो चेन्ज हुन्छ त्यो समयमा।
अँ अँ ग्रीष्म ऋतु, शरद ऋतु, वसन्त ऋतु।
अब हजुरको त्यहाँ अलिअलि रातो आउँदैछ नि, पुरै हुन्छ यो।
ए अँ अँ
नै नखाने अहिले।
अब कफी खाने त
अब कफी यति बेला खायो भने चाहिँ पच्दैन भन्ने कुरा आइरहेछ होइन। यो चाहिँ लेदरको पाउने हो होइन, बेल्टदेखि लिएर हजुरको ल जाउँ न छिराउँ न भित्र।
अँ अँ
अब यहाँ चाहिँ हजुरको ह्याटहरूदेखि पर्दैन पर्दैन किन्ने होइन होइन किन्न पनि पाइयो, किन्न पनि पाइयो, किन्न पनि पाइयो।
पुरानो सामान किन्ने चाहिँ होइन, यो चाहिँ सबै मुठी मात्रै हो। ए किन्न
यहाँ चाहिँ हजुरको ह्याटदेखि लिएर होइन बेल्टदेखि अब हेर्नु न अब के के
यहाँ किन्न पर्ने चाहिँ
यहाँ त फेरि छोइ नसक्नुहुन्छ नि त।
हो र टुरिस्ट भाउ नेपालमा त्यस्तै छ, ठमेलमा गएर किन्ने।
ए टुरिस्ट भाउ हो उही त्यही त्यही हो। यस्तो यस्तोहरू छ त्यहाँ त। नेपालको पैसा पनि छ क्या त्यहाँ।
ए
हजुरलाई म त्यहाँ नेपालको पैसा पनि देखाउँछु। ऊ यहाँ माथि टाँसेको छ नि, ऊ 100को डलर त्यहाँ हेर्छु त अङ्कल, 100 रुपियाँ ऊ माथि हरियो पर्सहरू होइन देखि लिएर अब
अँ 5, 50, 5 रुपियाँदेखि पैसा ल्याउनु
5 रुपियाँ हो यहाँ 5 रुपियाँ भयो, यहाँ 100 रुपियाँ छ।
आफ्नो नाम लेखेर छोडिदिएछ बाबा।
हो
हजुरको पर्समा छैन?
सबै देशमा यो 50 रुपियाँ 5 रुपियाँ हाम्रो देशको पनि छ त्यहाँनिर। लु जुत्ता हेर्न जाउँ अङ्कल। अब चस्माको केसहरूदेखि लिएर हरेक कुराहरू चाहिँ दामी दामी छ। ल तिमी यही हेर, छोरीलाई अहिले पर्दैन होस्।
छोरीलाई के दिने हो त?
यतातिर पनि ब्यागहरू यस्तो यस्तो छ। हामी यसरी इन्जोय गर्दैछौँ, हेर्नुहोस् है तपाईँहरूलाई चाहिँ।
ओरिजिनल होला नि त है बेल्टहरू
हाम्रै नेपालमा त कस्तो राम्रो बनाउनु छन् होइन। ल जाउँ यता, बेल्ट
चाहिँ
यस्तो यस्तै छ। के किन्ने त भाइ तिमी? काउबोय ह्याट किन्ने हो कि हौ?
किन्नु पर्ने जस्तो सोचिरहेको।
त्यसको गोशाला हुन सक्ला। काउको हो कि सिओडब्लु गाईको हो कि? यो चाहिँ उसको हो, स्यालको हो क्या हो?
स्यालहरू हो कि स्याल जस्तै छ हो,
हो स्याल जस्तै छ त्यहाँ।
होइन?
सिओडब्लु कङ्गारुको हो, पुच्छर हेरेर क्या होइन, ट्याक्कै
कङ्गारू रहेछ होला, रियलै होला।
रियलै हो, रियलै हो। अनि अब टक्क बाइकहरूमा राख्छ नि ब्याग, बुलेट सुलेटमा हाम्रो उता यस्तो खालको ब्यागहरू भयो क्या यहाँनिर।
अँ ए
ह्यान्डमेड यो ह्यान्डक्राफ्ट लेदरहरू यिनीहरू सबै हजुर छाला ओरिजिनल नै हो नि।
दामी है, ओरिजिनल छाला।
यो के हो? हो बुट पोलिस, ए उसमा पनि पोलिस लाउनु हो। ल यस्तो यस्तो कुरा हजुर
अन्डा होला यो, अन्डा क्या यसको
होइन, त्यो ढुङ्गा हो कि झोलाहरू। ए क्या हाम्रो नेपालमा कति राम्रो राम्रो नि यो भन्दा त हौ। अरे बहिनी
गालामा पर्छ,
यो चाहिँ बढी बोल्नु भयो भने झ्याममा हान्ने, अब हातले हान्न त मिलेन
अझ नि हात लाउनै भएन।
पिटे होइन भन्दा पनि पाइयो होइन, मैले पिटे होइन भन्दा पाइयो।
भाइ यो झिँगा देखाएको थिएँ भनेर होइन, झिँगा गालामा रहेछ भनेर प्याट्ट कोर्राहरू यहीँ बन्दुकको डाँठ हो, घोडालाई हान्ने कोर्रा हुन्छ नि त्यो।
घोडालाई हान्ने होइन र?
त्यो चाहिँ के अरे एउटा छ नि हिरोको कुन फिल्म रे, क्याराबेन, त्यस्तै त्यस्तैमा छ हौ यो।
यो त घोडामा चढिनु पनि लगाउनु त जस्तो लाग्छ मलाई।
दामी रहेछ, नाइस रहेछ।
है।
नेपालकै हो त कि त्यो हिमालय लेखाएको छ त हेम।
त्यही त नि, नेपालबाटै ल्याएर रहेछ सामान हो।
मेड इन नेपाल हो, त्यही त हो त यहाँ गोराले लाउने।
हो त नि, ठमेलतिर जति पनि पाउँछ
हाम्रो ठमेलमा जति पाउँछ होइन।
त्यही।
अब यहाँ चाहिँ आज यस्तो बिजी चाहिँ शनिबार भएको कारणले धेरैको बच्चाहरूको छुट्टी भयो, अनि स्कुल होलिडे पनि छ नि त अहिले, बच्चाहरूको सबै होलिडे छ, त्यस कारणले चाहिँ
सबै देशको चिजहरू पाउँदो रहेछ क्या, आफ्नो एउटा
हुन्छ।
पैसा त्यहाँ देखियो सबै देशको।
हो अङ्कल,
यो रुख त्यो साह्रै राम्रो हुँदो रहेछ ल।
यो चाहिँ यसको विशेषता यही हो कि यहाँ आउने कारणै यही हो।
अँ हो,
ल ल फोटो सोटो च्याट्ट हान्नु पऱ्यो।
के हो यस्तो? ल फोटो हानौँ त।
लु क्विक।
त्यहाँ ट्याक्क बस्छु नि त्यहाँ,
त्यहाँनिर त्यो सेतो लगाएको मान्छेको ठाउँनिर।
खै बोतल
ल दामी दामी फोटोहरू।
ठ्याक्क बसिहाल्यो, मान्छे आयो नि केही हुँदैन।
यता यता यहाँनिर। ल
हो त्यहाँनिर
हजुरको पहिलाको घडीहरूदेखि लिएर हरेक कुराहरू के कस्तो हुन्थ्यो भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ ल ल यहाँ लगिदेऊ न भित्र, ल जाउँ भित्र जाउँ, एक एक घुम्नुपर्छ यहाँ चाहिँ।
ए पहिलाको समय जनाउने कुराहरू। ल ल
भाइ मम्मीलाई हेर है पछाडि।
भिडियो खिच्दै।
ल फेरि यहाँ हरायो भने चाहिँ सक्यो। ल ल यो चाहिँ क्यान्डल घर। ए क्रिसमस लागेपछि त यहाँ कस्तो पो हुन्छ त नि। घरमा राख्ने कुराहरूदेखि लिएर यहाँ चाहिँ हरेक कुराहरू चाहिँ यसरी चाहिँ सजावट गरेर राखिएको हुन्छ। हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ यी काठको कुराहरू बनाएर कसरी राखेका हुन्छन् भन्ने कुराहरू यी यस्तो हुँदो रहेछ। यी यहाँनिर कसैलाई चाहिँ प्लेन उडाउनु मन छ भने चाहिँ जमानाको प्लेन पनि यहाँ छ होइन। ल यी यहाँ यसरी पुरानो लुगा लगाएर पनि काम गर्दै हुनुहुन्छ भनेको चाहिँ पुरानो भन्दा यहाँको लगन चाहिँ यस्तो हुन्छ, उनी लगाएकै छिन् नि तिनले, त्यसरी लाउँथे अरे पहिलाको मान्छेहरूले होइन, त्यसरी चाहिँ लगाएको हुन्छ।
ए
अनि सो त्यसरी चाहिँ काम गर्ने पहिलाका हुन्छ नि उनीहरूको। अब यहाँ काठको भाँडाहरू हेर्छ नि त्यहाँनिर, कपहरू होइन, यस्ता कुराहरू।
यो त पहिला पुरातात्विक विभाग म्युजियम।
ओहो यो पो लिएर जानुपर्छ जस्तो छ।
लो न, बियरवालालाई त यो ठिक भयो। यो एकैचोटि झ्याप्पै कहाँ यहाँ सबै क्यान हाले पनि यहाँ त नभरेला जस्तो रहेछ।
चार पाँचवटा अटाउँछ है।
यो त चार माना
सही हुन्छ। चार माना।
ल न, के सम्बन्धी हो
नयाँ
यो गिफ्ट चाहिँ दियो बहिनीले, नयाँ वर्षको शुभकामना दिएको हो।
वर्षमा होइन, नयाँ वर्षमा यो लगेर घर राख्यो भने गुड लक आउँछ अरे इन जर्मनी
फ्रीमा बाँडेको थियो कि हो? ए सबैले ल
ए
उसमा।
ल thank you. ए जर्मनको भाषामा
अच्छा दाइले खोजे जस्तै पाउनु भयो।
त्यही त नि भने मार्केटमा देखाएँ मैले।
प्रशान्त र मैले एउटा एउटा लानुपर्छ, दाइले मात्रै होइन दाजुभाइले।
अब
50मा दुईवटा लिएर जाउँ ल,
50मा 50लाई यसलाई
दुईवटा।
दुईटा
एउटामा 25,
ठिक हुन्छ ल।
एउटा उ त हो नि
एउटा 25 25
बाबाले लैसिन्छ,
होइन घरमा उ गर्नलाई राख्नलाई के सम्झनाको लागि मात्रै, घरमा त्यसमा कसले खाने हो र?
सम्झना, नेपालमा कहीँ पनि छैन यस्तो।
यो त अनि र अनि
यसलाई बक्समा हालिदिन्छु,
हालिदिन्छ, बक्समा पाइन्छ अरे। ल भाइ
बाबाले लैसिन्छ।
लान्न म
ल ल, तिमीभन्दा ठुलो छ क्या खै?
आम्मा तपाईँहरू यो त अनि मैले धान्नै सकेँ नि बियर हाल्यो भने त।
ए त्यही भने ल सजाउनलाई हो, खाने होइन के?
त्यो राखेर एउटा सजाउनु त हो त्यो, खानु मजाले खाने होइन, काम नलगाने।
कहाँ खाइन्छ त नखाने मान्छेलाई त्यसै यार।
अब एक दुईचोटि खायो भइहाल्यो लगेर।
ल कप माटोको हो कि के हो? काठको कि माटो? माटोकै हो। माटोको त फुट्छ,
माटो भए त फुट्छ।
माटो हो फुट्छ
लिएर जान त हुन्थ्यो नेपाल, तर फुट्यो भने के हेर्नु लाँदा लाँदै।
अन्त नि जर्मनतिर पाउँदो रहेछ कि।
हजुरको जर्मनको 35 रुपियाँ अरे एउटालाई।
त्यही त नि,
यो हजुरको महँगो चाहिँ यो कोरेको भएर के यो यहाँ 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 आर्ट छ, त्यसको लागि पर्ने पैसा हो कि हजुर।
हो यहाँ ऊ छ नि त, यो माटैको हो।
पहिला पहिला यस्तोमा खान्थ्यो नि, यहाँ यस्तोमा कि सिङमा
हो यस्तो है। अँ ओ ठिक ठिक।
कप। के के हो के के सजन, त्यही त।
यो पनि है सजाउनु त्यो पनि हुन्छ हुन त घरमा है, दुईवटा राख्ने क्या यता यता सिङ बनाएर।
त्यही त। अनि यहाँ चाहिँ सर्ट खाने ग्लास, टकिला सर्ट भन्छन् नि, हो त्यो भयो भने घडीहरू यहाँ चाहिँ जस ए फोटो खिच, हो खिच।
ल यो चाहिँ टकिला।
ल घडीहरूको चाहिँ यहाँ यस्तो यस्तो छ, मेकानिकल चाहिँ त्यस्तो छ, अटो हो नाइस। 830 रुपियाँ अरे यसलाई, $480 यसलाई, त्यसलाई $830 रे। आम्मामा ऊ यो घडीको चाहिँ ल 4900 रे है। म चाहिँ बरु भित्ते घडी 15 रुपियाँको 10 रुपियाँको किन्ने भएँ, मोबाइलमा हेरिने भयो घडी। ल यहाँ पनि वर्दिटै भयो आएर, यहाँभित्र पनि दामी छ यो ठाउँ पनि, एकदम ब्युटिफुल ब्युटिफुल लाग्यो। ल हामी चाहिँ अब फेरि ब्याक टु स्ट्रिट लाग्यो। यहाँ दामी फोटो आउँछ। ल यो चाहिँ फेरि ग्रास रुट्स भन्ने चाहिँ हान्द्रफको यो एन्टिक सामानहरू पाउने ठाउँ हो। पुरानो पुरानो एन्टिक माटोको भाँडादेखि लिएर फालेको के यो उहरू। भाले त नलानु, अन्डा नि दिँदैन, खान नि मिल्दैन, के काम थियो लगाएर। ए जस्तो हाम्रो ह्यान्डपम्प हुन्छ नि नेपालमा हजुरको, यी
ए हो है त
ह्यान्डपम्प हो, ह्यान्डपम्प भयो। अझ भित्र यहाँभित्र त अझै राम्रो छ, त्यहाँनिर टक्क लाएर यो पुरा फेरि बेच, यहाँ बेच ऊ 255 285 यो भेडाको टाउको के काम?
ए हातहरू सिङहरू सबै यो पनि बिक्री हुन्छ हो नि त। यो जरा
यो के हो के हो? यो त गाई हो के हो?
पहिला छिनोहरू हुन्थ्यो नि, हो हो, त्यसलाई केमिकलहरू हालेर चाहिँ उ गरेको हो कि।
पुरानो पुरानो पहिला पहिला रियलै हो।
यहाँभित्र जाउँ भाइ।
पैसा यार, पैसा
पहिलाको मान्छेहरूले काम गर्ने हो।
आमाको पैसा है।
यहाँ चाहिँ कसरी तरिकाले काम गर्ने थिए, के थिए।
यो म्युजियम जस्तै एक किसिमको म्युजियमै हो कि
हो हो हो, यो ठाउँ हजुरको पहिला लड्ने बेला हाम्रो खुकुरी पनि रहेछ त्यहाँ, हो र?
हो र?
होइन होइन, खुकुरी हो त यो।
के त
पहिला त जहाँ पनि त्यही त हो नि। अब यो अलि अगाडि भयो देश, हाम्रो देश पछाडि भयो। यहाँनिर भित्र खिच्न पाइएन धेरै चाहिँ, जति देखाउनु पाएँ तपाईँहरूलाई मैले देखाएँ त्यहाँ। ए छ गाउँघरतिर त छ नि त्यस्तै।
छ होला नेपालमा
यही छ यहाँनिर यो अर्को ठाउँ।
त्यो छ नि हाम्रो घरमै छ
हाम्रोमा त त्यही, हाम्रो त तराईतिर चल्ने नै त्यही हो।
$250।
है, $250मा त के के आउँछ आउँछ। त्यही त। यतातिर चाहिँ यस्तो छ, यतातिर अब मेहनत नगर्दा हुन्छ हौ मासतिर।
हो। हेर बस्ने ठाउँ
अब पारीबाट तलतिर जाउँ कि।
ल
यहाँनिर चाहिँ पब्लिक टोयलेटको पनि व्यवस्था रहेको छ र बस कोच पार्किङ चाहिँ यता छ यहाँतिर।
ए यहाँ बस्छ त यहाँ
त्यो आइसकेको थियो
दामी हुन्छ ल। हो
ओ यो है
ल ओके छ त, यो त बहुत नजिक भएर है। समग्रमा चाहिँ यो हान्द्रो सबै बाटो स्ट्रिटहरू चाहिँ यस्तै नै छ, पुराना पुराना कुराहरू छन् होइन, आफ्नो तरिकाको। अनि त्यसपछि अब यहाँनिर यसो रिल्याक्स गरेर बिस्तारै घुम्दै हिँड्दै आउने कुराहरू छ। ए
गिलासकै कि कम्पनीलाई अर्डर दिएर बनाउनु लाउनु पर्ने, नत्र जहाँ पनि नपाउने चाहिँ ठुलो खालको यो जम्मू ग्लास।
त्यही त ठुलो हो यिनीहरूले चाहिँ बेग्लै हो। खाने खाने ठाउँ चाहिँ यो बेस्ट, एउटा वान अफ the best नै हो यो।
अहिले भोक लागिसक्यो।
तर यता पनि खोलेछ यार अहिले त, यो बन्द गर्थ्यो कि यो चाहिँ।
तर अलिक ओपन नै चाहिन्छ होइन, अहिले त अलिक टाइटै छ कि पेट
ए
उहाँ बाबुलाई भोक
होइन, भोक लागेको छ।
होइन होइन, हामी
म ऊ नगरौँला के भयो त नि,
ऊ जहाँ बस्दा पनि हुन्छ, नो वरिज। यहाँ चाहिँ यो चाहिँ उसको ड्रिङ्क्सको लागि मात्र, तर यसैको हो क्या यो।
होइन, खानेकुरा पनि पाउँछ।
बाहिरै ठिक हुन्छ बस्नु।
बस्ने त बाहिर हो, तर भन्नु पर्ला नि त।
ल कहाँ बस्ने त हामी?
किन हो यति फोहोर गरेको?
फोहोर त अनि फोहोरै गरेर खाने हो यिनीहरूको कहाँ हो।
यो खाने ठाउँै फोहोर हुने हो, जहाँ पनि फोहोर हुने ठाउँ।
यता हेर कि अलिक तलतिर त हेर्ने।
तल राम्रो छैन अरू, बेस्ट त यही हो नै हो।
बेस्ट किन यो?
बेस्ट त यही नै हो के। त्यो चाहिँ साह्रै प्याक छ, त्यो र यो एउटै हो के।
यो एउटै हो। हुन्छ ल, यही गरौँ।
भाइ त्यो र यो एउटै हो कि?
ऊ त्यहाँ खाली थियो, त्यो गएर
कहाँ चाहिँ? ए यहीँ बसौँ। ल त्यहीँ बसौँ, टक्क स्ट्रिटको भ्यू हेर्दै। अब हाम्रो चाहिँ यसो भोजनालय खाना खाने कुराहरू के के खाने कसो खाने भन्ने कुरा हुँदैछ। अनि टक्क लाएर तिमीलाई त्यहाँ ठिक सजिलो हुन्छ बस्नलाई। ल
यहाँको अब जर्मनको स्पेसल भनेको चाहिँ पोर्क नकल हो।
त्यही हो।
एउटा यत्रो पोर्क आउँछ हड्डी भएको।
सबैले
हजुर मात्र कहाँ खाने हो त नि भने
ल ल ल हुन्छ
बाँडेर खाने।
बाँडेर खाने हो नि।
ए हाम्रो के अरे स्पेसल
पोर्क नकल यो
कति पर्छ अरे त्यसलाई पैसा?
यसलाई पर्छ $48।
अनि यो
प्रेजल्स भनेको चाहिँ अब प्रेट्सल
प्रेजल होइन कि प्रेट्सल।
प्रेसल भन्नेको के रे?
प्रेट्सल।
प्रेसल भन्ने के रे भाइ?
प्रेट्सल
प्रेसल। ल त्यो हो एउटा जात हो। अनि खाने, अब यो मगाउने, अरू मगाउने कुरो के के छ यहाँ मगाउने, अनि चाहिँ झ्याममा हान्नुपर्छ।
यहाँ हेर्दैछु म।
बफेलो विङ्सको कहानी चाहिँ के हो भन्दाखेरि हामी सिडनीको कुरा, हामी एउटा रेस्टुरेन्टमा यसरी नै बसेका थियौँ
के हो खाइसिन्छ मम्मीले?
हुन्छ, हजुरहरूले नि खाइदिनु
होइन। अनि एकजना भाइ थियो, अनि हामीले चाहिँ बफेलो विङ्स मगाउने भन्ने कुरो भयो।
होइन अनुसार यो ससेस
अनि अब बफेलो विङ्स त उसले के भन्ठानेछ, राँगाको पकेट।
छ।
अब राँगाको पकेट त कहाँ हुने त्यो राँगा मासु होइन क्या त्यो।
यहाँ छ
बफेलो विङ्स भनेको ससको नाम हो। चिकनको जुन हुन्छ नि कुखुराको त्यो विङ्सलाई ससमा म्यारिनेट गरेर पकाएको हुन्छ, अनि त्यसलाई चाहिँ बफेलो विङ्स भन्छ।
के खान्छ हौ? Traditional German fermented cabbage.
उसले चाहिँ बफ रहेछ भनेर होइन
बस सम्बन्धी नै हो।
होइन नाम मात्र बफेलो कि दाइले त्यही भन्दै होइसिन्छ।
होइन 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 होइन, त्यही नाम मात्रै बफेलो हो, बफ हुँदैन यसमा। त्यही भएर मैले चाहिँ यहाँ सबैजनालाई क्लियर पनि बनाइदिएको।
बस चाहिँ नहुन्छ।
मेन्यु, अर्को मेन्यु, ल अर्को मेन्यु आयो। यो चाहिँ अर्को होटल यस्तो छ ल यहाँनिर भित्र।
हेर्नुहोस् बियरको भाँडो अर्कै छ यहाँको चाहिँ फेरि।
ए यहाँ रहेछ जर्मन इम्पोर्टेड बियर होइन?
के ए
Can you go Stein? Stein.
the big one.
Oh yeah, we can do Steins.
Yeah so हामीले चाहिँ यो ट्राई गऱ्यौँ, यहाँनिर डिफ्रेन्ट different try गर्न दियो।
So one Stein of Hefe and one Stein of Dunkel.
Yeah,
Yes please,
Sure.
why not?
let's give it a shot.
Why not?
ल यो चाहिँ 1 लिटरको आम्मा मान्छे भन्दा पनि ठुलो छ त यो त।
ल है त, यो त अनि यो त
अनि भाइ
यो त अनि के मैले त अनि मान्छे नै लगाउनु पर्छ क्या हो उचाल्न त।
Do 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 what? Sorry, you're right. Bang bang bang. ल यस्तो भएर यस्तो भएर यस्तो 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 यस्तो।
प्रवीण, यो बियरको कलर ठिक लाग्यो है अझै।
ल लु भाइको खै त त्यहाँनिर। लु त चेस गरौँ त।
एकछिन ल, म
चाख्नु पर्ने
ए चाख्नु अरे।
भिडियो खिचिदिन्छु है त। ल
ल हो
अघि चाख्न त्यहाँ टेस्टिङ थियो नि है, जति ठोक्काइ पनि फुट्दैन नि।
हो कि के हो? 1 2 3 गो रे हौ।
ढुवाक्क गरे होइन, टङ्ग हुनु पनि ढुवाक्क भएको छ, के फुट्ला काठ जुधा जस्तो।
यस्तो दामी रहेछ त टेस्ट।
ल खाइछु त
Thank you.
यो चाहिँ
काउबोय पारा भइगयो नि यो त। अनि ट्याक्क दुई हातले खानुपर्छ होला यो त।
होइन, खाने दुई हातले यसरी।
हो र
घ्याम्पे घटा टाटा टाटा
उता
ल खाइसक्यो अब।
त्यस्तो हुँदैछ है। यहाँ चाहिँ हामी यो चाहिँ यो बियर जस्तो देखेको तर यो जुस हो ओरिजिनली चाहिँ, म्याङ्गो जुस,
यो ओरेन्ज जुस, यो रास्पबेरी।
सुगर can
रास्पबेरी जुस, यो ब्ल्याक करेन्ट जुस ग्लास।
त्यो ग्लास दिन्छु त म मम्मीलाई पानी।
ल
रमाइलो हुन्छ।
कस्तो मान्छे रमाइलो
कमेन्ट है those who are beer lover होइन त भाइ? That's it.
खालि यस्तै लाजमानी यो
ल जनतालाई भनिदिनु पऱ्यो अङ्कल यो चाहिँ के हो भनेर।
There's the chicken schnitzel with sunshine pie.
Pork knuckle. Thank you.
Pork knuckle, Pork
नक्कल
Knuckle हजुर।
knuckles अब नयाँ खाना हो, कस्तो हुँदो रहेछ खाउँ।
ए झ्याम्मै हान्ने हो यो। अनि यहाँनिर चाहिँ हाम्रो चिकन स्निजल्स, यो वेजेस अनि प्लान्ट बेस्ड ससेज
म एउटा फोटो खिचिदिन्छु
यसलाई चाहिँ
आएको छ उसको के
है त,
यो चाहिँ आलु बाबा,
अरे मन्साको मम्मीको त्यो।
भिडियो खिचिदिन्छु।
यो चाहिँ आलु म्यास गरेको क्या,
हाम्रो यो आलुलाई चाहिँ बोइल गरेर थिचेर त्यस्तो बनाएको हो।
ढेँडो बनाएको।
ल हाम्रो खाना चाहिँ दामी नै होला जस्तो छ है।
अनि यो चाहिँ बन्दाको अचार है,
नाइस, दामी छ है खाना चाहिँ यहाँको।
जर्मन।
खाने पनि तपाईँहरू आएर यसो खानु होला।
सेयरिङ प्लेट भन्नु भनेको छु।
ट्रफ इनको चाहिँ एकदमै मिठो खानेकुराहरू खाइयो, एकदम रमाइलो भयो यहाँनिर एकछिन। अनि अब चाहिँ हामी घर जाने बेला बेला पनि भयो, बेलुका बेलुका पनि भयो, चिसो हुँदै आयो होइन।
अनि त्यही त नि,
भनेपछि
नयाँ नौलो कुराहरू देख्न पाइयो छ,
हजुर मेन कुरा चाहिँ अब कस्तो होला विदेश भन्ने थियो पहिला, आइसक्यो के छ होला यहाँ आइसकेपछि ल अझ
कस्तो होला के छ भनेर देख्यो। अहिले अझ नि लगभग लगभग बुझ्न त धेरै कुरा छ अझै, तर पनि धेरै कतिपय कुराहरू बुझियो क्या।
अधिकांश कुराहरू चाहिँ बुझियो।
अस्ट्रेलिया गएर आउने जानेले यस्तो छ उस्तो छ भन्थे, के भने होला जस्तो लाग्थ्यो है।
हजुर
अब चाहिँ
अब यसरी हेर्न पाइँदा आफू आफ्नो आँखाले हो हो हो
प्रत्यक्ष नै अब देख्न पाइयो नि त। अब त सिस्टमले चलेको देश नेपाल जस्तो लथालिङ्ग भत्ताभुङ्ग भएको चाहिँ अब होइन यहाँ, होइन।
हजुर होइन रहेछ। हजुर
यसरी नै चल्न पर्दो रहेछ क्या देश।
हो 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 हो
देश अगाडि बढाउनलाई चाहिँ सरकारले सिस्टम बसालिदिने हो,
हो जनताले पालना गर्नु पर्यो,
नियमभन्दा माथि कोही पनि छैन होइन, सबैको लागि बराबर हो।
छैन। हो हो
त्यसरी हिँडिदियो भने राम्रै हुन्छ जस्तो लाग्यो क्या।
हो नि हो। त्यो हुनाले अस्ट्रेलिया भएको कारण चाहिँ त्यो हो होइन,
होइन। अब यहाँ पुलिस ट्राफिक कहीँ देखिँदैन ल, होइन। ए सिटी बजाएको बज्यो त होइन त, ए यता भने उता भने खै यहाँ एउटा पुलिस त्यति देखिन्न, ट्राफिक छैन बाटोमा।
ट्राफिकै छैन। हो नि, त्यही त। अनि त्यही त,
सस्तो सिस्टम लगाइदिएको छ, सिस्टममा हिँडेको छन्, सबै रुलसँग डराएको छन् मान्छे, रुल अनुसार हिँडेको छन् नि यहाँ त।
अनि हो हो। हजुरहरूको त फ्लाइट अब मङ्गलबार,
हामी पर्सि भोलिको दिन मात्रै बस्ने यहाँ
मङ्गलबार बिहान। धेरै सबैभन्दा रमाइलो लागेको भनेको छोराछोरी भेट्न पाएर होइन हजुरलाई चाहिँ।
भेट्न पाएँ।
तर हजुरलाई चाहिँ सबैभन्दा धेरै रमाइलो अवलोकन देखियो होइन त, भेट भयो, सबै कुछ भयो।
छोराछोरी पनि हो, त्यसपछि अरू अरू
अनि अवलोकन गर्न पाइयो, यहाँको सिस्टम हेर्न पाइयो।
रमाइलो चाहिँ एउटा तपाईँ हुनाले पनि धेरै रमाइलो हुँदो रहेछ यहाँ त। हामीलाई त साह्रै रमाइलो लाग्ने क्या।
हजुर।
सजिलैसँग।
पहिलेदेखि चिनिरहेको जस्तो लाग्यो कि गर्न यता त्यता खुसी लाग्यो।
घुलमिल साह्रै।
ए।
तपाईँ गएको ठाउँमा जो सबैलाई रमाइलो लाग्छ होला जस्तो लाग्यो।
म गएको ठाउँमा लाग्दो हो।
अरूहरूलाई पनि रमाइलो लाग्छ।
जर्मन भिलेज चाहिँ यस्तै भयो हजुर। हजुरहरू पनि आउनुहोस् जर्मन भिलेज। यति भन्दै आजको भ्लग चाहिँ यहीँ। I will see you next vlog हजुर है। Thank you for watching everyone. Nothing but love. I love you all. See you next time. Bye for now.